बझाङमा घरको दैलोमा लडेर एउटा बालकको देब्रे हात भाँचिएको थियो। देब्रे हात भाँचिसकेपछि उनकै दाइले जिल्ला अस्पताल बझाङमा लगिएको थियो। एक्सरे गरिसकेपछि डाक्टरहरूले प्लास्टर गर्नुपर्छ भनेर चाहिँ बताएका थिए। प्लास्टर गर्न पर्ने ठाउँमा प्लास्टर नगरेर, भाँचिएको देब्रे हातमा नगरेर दाहिने हातमा प्लास्टर गरेर पठाएका थिए। तर तैपनि आफ्नो दाइले खाजा खाने भनेर क्यान्टिनमा लग्दै गर्दाखेरिको समयमा हेर्दाखेरि देब्रे हातमा गर्नुपर्ने प्लास्टर दाहिने हातमा पठाइसकेपछि भिडियो बनाएको थियो। यहाँनिर सबैभन्दा ठुलो प्रश्न के हो भने जिल्ला अस्पताल जस्तो ठाउँमा पनि त्यति धेरै लापरवाही हुन्छ भने अरू हस्पिटलहरूमा के हुन्छ? दाहिने आँखामा गर्नुपर्ने उपचार देब्रेमा गरिदियो भने, दाहिने नाकमा गर्नुपर्ने उपचार देब्रे नाकमा गरिदियो भने र दाहिने किडनीमा गर्नुपर्ने उपचार देब्रे किडनीमा गरिदियो भने के हुन्छ? त्यसपछि मुटुमा गर्नुपर्ने उपचार फोक्सोमा गरिदियो भने के हुन्छ? र त्यसपछि पित्तथैलीमा गर्नुपर्ने उपचार आन्द्रामा गरिदियो भने के हुन्छ? अझै विशेष गरेर देखिने ठाउँमा प्लास्टर भएको कारणले त केही भएन, तर तैपनि हातको ठाउँमा आँखा भइदिएको भए, मुटुको अपरेसन गर्नुपर्ने ठाउँमा फोक्सोको अपरेसन गरिदिएको भए खास त्यहाँनिर के हुन्थ्यो? सबैभन्दा ठुलो प्रश्न यहाँनिर हो। सानोतिनो अस्पतालको कुरा होइन, यो जिल्ला अस्पतालको कुरा हो। नेपालमा गलत अपरेसन, गलत उपचारको कारणले गर्दा थुप्रै मान्छेहरू मरेको कुरा बाहिर आइसकेको छ। कति ठाउँमा हस्पिटल नै बन्द गर्न परेको छ भने कति ठाउँमा हस्पिटलको डाक्टरहरूले नै कुटाइ खाएका छन्। अझै विशेष गरेर भन्नुपर्दा देखिने ठाउँमा गरेको अपरेसन भएको कारणले गर्दा कति सजिलो भयो, नत्र भने यदि मुटुभित्र भइदिएको भए अथवा शरीरको भित्र चाहिँ अपरेसन गर्न परेको भए मान्छेको ज्यानसम्म पनि जान सक्थ्यो। आँखाको अपरेसन गर्न पर्ने ठाउँमा नाकको गरिदिएला कि भन्ने डर, र नाकको गर्न पर्ने ठाउँमा मुखको अपरेसन गरिदिएला कि भन्ने डर, र त्यसपछि मुटुको गर्न पर्ने ठाउँमा फोक्सोको गरिदिएला भन्ने डर, र त्यसपछि किडनीको अपरेसन गर्न पर्ने ठाउँमा पित्तथैलीको गरिदिएला कि भन्ने डर। यस्तै डरै डरको कारणले गर्दा आजको समयमा नेपालका अधिकांश मान्छेहरू नेपालको हस्पिटल जान नै डर लाग्छ, बरु रोगले थलिएर मर्न तयार हुन्छन्। त्यस कारणले गर्दा डाक्टरहरूको यस्ता यस्तै खालका हरकतको कारणले गर्दा अधिकांश नेपालको बिमारीहरू हस्पिटल जान नै डर लागिरहेको हुन्छ। सबैले अबको उपरान्त दिनहरूमा सबै डाक्टरहरूले पनि असाध्यै ख्याल राखिदिनु होला र त्यसपछि तपाईँहरू पनि एकदमै सचेत भइदिनु होला भन्दै म बिदा हुन चाहन्छु। Thank you, नमस्ते, I love you.